गाडी फसिरहेछ है। जान्छ त गाडी?
दर्शकबिन, यो हो भूगोलसँगै सबैबाट ठगिएको बर्खेको निस्दी। यो हो विचाराधीनमा रहेको निस्दी।
तलतिरै जाला जस्तो आउँछ त यार। ओइ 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 ओइ
यो हो हामीले हेरेर मात्रै मूल्याङ्कन गरेर सामाजिक सञ्जालमा छ्याप्ती पोस्ट गरेको निस्दी। हामीले हेरेर मात्रै मूल्याङ्कन गर्छौँ अनि सामाजिक सञ्जालमा हाल्न आतुर गर्छौँ। आफ्नो जिन्दगीलाई यति पनि सुरक्षाको घेरामा नराखी प्रत्येक दिन सयौं हजारौं यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि सहयोग गर्ने यी गाडीका चालकसँगै सहचालकलाई गएर सोधे हुन्छ कि निस्दीमा यात्रा गर्न कति कठिन छ, कति गाह्रो छ भनेर। प्रत्येक दिन यात्रुहरूको गन्तव्यसम्म पुर्याउन यो बाटोमा श्रमदान दिने ती गाडीवालालाई सोधे हुन्छ निस्दीको बाटो कस्तो छ भनेर। के अब सामाजिक सञ्जालमा पोस्ट गरेर अनि सामाजिक सञ्जालमा भुकेर मात्रै निस्दी बन्छ? असली निस्दी विकास चाहने ती हुन् जसले प्रत्येक दिन यसरी नै श्रम दिएर यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउँछन्। के तिनीहरूले कहिले सामाजिक सञ्जालमा पोस्ट गरेको तपाईँले देख्नु भएको छ? हामी आतुर गर्छौँ, हामी सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आफूले केही निस्दीका लागि आफ्नो ठाउँका लागि योगदान दिएका छन् भने आफूले गरेको कामको मूल्याङ्कनकर्ता आफै बनेर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती पोस्ट गरेको हामीले नदेखेको होइन। त्यसैले अब हामी निस्दी विकास केवल सामाजिक सञ्जालमा पोस्ट गर्नका लागि मात्रै गर्दैनौँ। आउनुहोस्, अब सञ्जालमा भुकेर बसेर मात्रै निस्दी बन्दैन। अब यसरी नै प्रत्येक दिन श्रमदान गरिराख्ने यी गाडीवाला जस्तै अब हामी प्रत्येक ठाउँबाट आफ्नो ठाउँलाई बनाऊ। अब मैले नगरे कसले गर्छ, हामीले नगरे कसले गर्छ? अब आउनुहोस्, अब सँगै मिलेर निस्दी बनाऊ।
ए ओसे मगाएको ओसे लुङ्गे जानु तर खतरा यार बाटो। अब ओ न काट लुङ्गे यार, क्या लुङ्गे लुङ्गे यस्तो यार। उहाँ तलदेखि ओहो चिया ओ गएन यार। ओइ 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 जाँदै गएन यार यो बाटो, दिमाग खराब। ल ल बल गर्यो ड्राइभर साहब। ओके मान्छे भन्ने जान्छ त गाडी?
हेर अघि आइसक्यो।
ओ आयो। अब मङ्गले झनिन्छ। आएर केटा ल।
दुःख पाइयो यार।
जेन्जी युवा यार होइन, जेन्जीलाई यसो दुःख दिन मिल्छ? ए कहाँ जङ्गलतिर गयो है?
बाटो बनाउनु पर्यो नेताज्यू।
जङ्गलतिर कहाँ कहाँ लग्यो यसले त उत्ताएर ल्याउँछ, सररट्ट उत्ताएर ल्याउनुपर्छ अब चाहिँ।
स्पिड गाना मासु मासु।
है आउँदैछ है, आउँदैछ। ओइ ओइ तलतिरै जाला जस्तो आउँछ त यार। ओइ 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 बस्यो बस्यो, गयो गयो। ड्राइभर सबको अवस्था ओइ कहीँ कहीँ घुमिरहेछ यार। ओ ओ ओ ओ ओ थट हान्छ यार यहाँ, थट। आयो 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 अलिकता। ओइ ओइ यतै आयो लिक यार। छ्या। रवे बल गर्यो बल गर्यो। अब ढुङ्गा सुङ्गा हालेर भयो भने अब हामी फेरि जोगाड गर्दैछौँ यहाँ। ए साथी हो,
ढुङ्गा पाइयो।
जेनजी कसिरहेछ होइन? जेनजी के को लागि, यसैको लागि हो नि त। जे गर्छ अब जेनजीले गर्छ कि यहाँ। जेनजीका युवाहरू यस्तो छ यार बाटो ठट यहाँदेखि उहाँसम्म हो कि उता। बल गरौँ, बल बल दाइ, ब्याग छ नि अघिल्लै दाइ। पार लागेन यार। ए आयो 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 यहाँ छ यार। ए बरे यो युग कुन युगमा छौँ हामी यहाँ? यस्तो छ माथिसम्म प्यासेन्जरहरू पनि छन् यहाँ हामी जस्तै। यस्तो छ गाडीको अवस्था यहाँ। बिजोक बिजोक छ यो पसिनाले लफरेक्कै हो क्या। यस्तो हिलाइलो छ त अनि।
1 2 3 भएन। फिलक लामो हेबाल हन यार। ढुङ्गा बनाउँदै नाङ्गे हुन थाल्यो यार पसिनाले। ए ल बेल्चा चाहिँ मेमेर चाहिँ लामो हेबाल के
स्पिकर आवरे तयार न बिगेट के
कान्छो के हुँदैछ यहाँ? कान्छो के हुँदैछ यहाँ?
के भन्नु नि यार, गाडी खस्दैछन्।
टिका माटोको टिका लाएर यार कान्छोले ठ्याट्टै गाह्रो छ।
यो लुम्गामै त सोलो के
खै गाइँदै चाहिँ नहोस् न जान्नु त लु। पुरा मिस्त्री लगाउँदैछौँ हामीले यहाँ बाटोमा।
लुम्बुन्न
ढुङ्गा पछ्याउँदैछ बिछ्याउँदै ठ्याक्क।
हुडी
चाहिँ तते। पल्काले ढुङ्गा बिछ्याउने मिस्त्री है यहाँ नाङ्गे जारी। के गर्नु, गाडी फसिरहेछ, घटाउनै पर्यो।
काका
इसी दिनबाट उना दिनबाट क्या यिनीको ढुङ्गा जान्नै जान्नै कान फेरि हटेर छे दुख्नु दिएन राखेन आनन्द लक्रा।
को चान्नी आगे ओ इसे जान्नु सुलो प्राली लाग्छ
यो जेन्जी यहाँ हो खास हिलो तातेर यहाँ सफा गर्न आउनुपर्ने यहाँ हो खासै। हिलो यसरी सर्दैछन् यहाँ, यसरी हो। ए यस्तो हिलो फाल्दैछ यहाँ। यहाँ पनि बनाउँदैछन्। ओइ
जम्मैको लुन्ड
ल है आउला त, आउला त। गान्धी मागाइछ यहाँ। बल गर्यो बल गर्यो बल गर्यो बल गर्यो।
ठगिएको, नेताले ठगेको ठाउँ, सबैले ठगिएको ठाउँ परियो, के गर्नु र। गयो है, एक स्टेप गयो, एक स्टेप चाहिँ गयो। अब ए बरे, ओ ओ ओ तलतिर ढकेलिरह यार। यस्तो बाटो चाहिँ कटायो।
हरे हरे बाहुबली
ओहो, त्यस्तो बाटो चाहिँ कटाइयो होइन। यस्तो खाल्टो ठाउँ यहाँ, यस्तो खाल्टोबाट यहाँ अब यस्तो तलतिर ढकेलिरहेछ यार टायरलाई। ठट ओ उकालोसम्म।
से च्याटले फेरि जा फेरि बाराङ्गे बरु च्याटले छ।
हजुर पछाडि पछाडि कलप कलप आलक महाटन डाका आलक ठोट। ओ ओ ओ यस्तो ढुङ्गा हाने यार ठट। एक स्टेप निस्क्यो। अब यहाँदेखि माथि हो फेरि गाह्रो यस्तो छ। यहाँदेखि माथि अझै अप्ठ्यारो हुनेछ। हिलोले नुहाइरहेछ, पसिनाले नुहाइरहेछ यहाँ साथीहरू। गाह्रो छ। यहाँ तलबाट गाडी निस्केपछि फेरि माथिको एउटा उकालोमा फेरि फस्छ भनेर हामी हिँडेर जाँदैछौँ। यत्रो धेरै मान्छे प्यासेन्जरहरू दुःख पाइरहेको छ। निकै सस्ती भन्नु परेको छ यो ठाउँमा। मलाई लाग्छ है यो ठाउँमा यत्रो छ है ढलान गर्न भनेर यत्रो बलुवाहरू थुपारेर राखेको पनि सबै बाटो बाटोमा, तर अहिलेसम्म ढलान भएको छैन। सुन्नमा आएको छ ठेकदारले यहाँ ठेक्कापट्ट गरिसके पछाडि यो असारमा भ्याउने गरी चाहिँ यहाँ ठेक्कापट्ट यो ढलान भ्याउने गरी चाहिँ ठेक्कापट्ट लिएको भन्ने सुन्नमा आएको छ। त्यो आधिकारिक कुरा म अझै बुझ्नै बाँकी छ, त्यो कसैबाट सुनेको भरमा म बोलिरहेको छु, यो आधिकारिक होइन। तर यहाँ चाहिँ ठेकदारले ठेक्का लिइसके पछाडि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ हाम्रो पालिकाबाट चाहिँ स्थानीय तहबाट चाहिँ छिटो गराउनु पर्ने चाहिँ मलाई लाग्छ, तर त्यो भएन। तर अहिले जेएनजीको यो बृहत आन्दोलन र सफलता पछाडि चाहिँ let's see केही हुन्छ। हामीले गर्नुपर्छ, हामीले नगरे कसले गर्ने। अब यो ठाउँलाई तपाईँ हामी मिलेर गर्नुपर्छ। मलाई लाग्छ है अहिलेको यो समयमा यो केही पानी परिसके पछाडि चाहिँ गाडीहरू यसरी फसेर दुःख पाउने चाहिँ भइरहेको छ। त्यसैले यो जुन जलोकी घाटदेखि माथि यता लामेदामरसम्म चाहिँ जेएनजी युवा अथवा केही बाइक पढ्ने साथीहरूले चाहिँ श्रमदान दिएर यो बाटोलाई कसरी राम्रो बनाउन सकिन्छ, एकछिन राम्रो स्थायी रूपमा सरकार नबन्दासम्म चाहिँ त्यतातिर पनि ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको अवस्था निकै उता फसिसकेको अवस्था छ गाडी, अनि हामी हिँड्दै जाँदैछौँ। यहाँ गाडी बाइक पनि हिँड्दै आएको छ, एकजनाले डोर्याउँदै हिँड्दै आइरहेको अवस्था। अब जाँदैछौँ हामी त्यतातिर है त। अनि त्यही हो। अब हेरौँ, फेरि त्यहाँ पनि फसिरहेको छ। कति ठाउँ छ कि यहाँ बिग्रेको बाटो चाहिँ, योतिर पनि ध्यान आकर्षण गर्नुपर्छ। अब ताक्नुपर्छ, अब गर्नुपर्छ। तपाईँले नगरे कसले गर्ने, मैले नगरे कसले गर्ने? आफैले आफैले सोधौँ, हामी सबै युवाले सोधौँ। सोचिसके पछाडि काम पनि गरौँ, फिल्डमा पनि उत्र्यौँ, बल्ल सफल हुन्छ, बल्ल निस्दी बन्छ। गाडी फसिसकेको छ त्यहाँ। यस्तो अलिकति पानी परेपछि यो बलौटे के भन्छ यो माटोलाई, यस्तो बाटो हेर्नु न, त्यहाँ गाडी यस्तो पुत्तैरहेछ, हत्तरी पुत्तैरह। दुई दिन घाम लाग्यो भने अलिक ठिक हुन्छ, नत्र भने यस्तै हो यहाँ। दुई दिन घाम लगाएर फेरि पानी पऱ्यो भने यस्तै हुन्छ यो बाटो। अथवा 1 घन्टा 20 मिनट आधी घन्टा रोज्ने पानी आयो भने बाटो यस्तै हुन्छ यहाँ। यसरी नै दुःख भोग्नुपर्छ। थाहा छ सबैले यहाँ केही पानी झरिसके पछाडि चाहिँ यसरी नै दुःख भोग्नुपर्छ भन्ने कुरा सबलाई, नेतालाई पनि थाहा छ, तर किन गर्दैन, किन सोच्दैन यस्तो बाटोलाई पुरै बेलैमा, किन सोच्दैन यो बाटोलाई? ओ यस्तो सस्तै भोग्नु परेको छ। यतिखेर हामी जालुकेदेखि माथि आइसकेका छौँ। यो हो निस्ती चारमित्याल पाल्पाको यो नवलपुर र पाल्पाको सिमानामा रहेको जालुके घाटको पुलदेखि पाल्पातर्फ लाग्दै गर्दा जालुकेदेखि लामेदमरसम्मको बाटो हो यो, जुन बाटो चाहिँ पाल्पा रामपुर, अरुण खोलादेखि पाल्पा रामपुरसम्मको यात्राका लागि यात्रुहरू यात्रा गरिरहेका हुन्छन्। यो अझै छ, यहाँबाट चाहिँ जान्छ होला सायद। यो रहेछ मान्छे अझै नाचिरहेछ गाडी चाहिँ अगाडि, अझै अर्को गाडी चाहिँ बिग्रेर बसेको छ यहाँ अगाडि। यस्तो छ अवस्था। ए बरै, ए बरै, कहाँ कहाँ के के भएको हो गाडी? यस्तो बाटोमा यात्रा गरिराख्दाखेरि यहाँ एक्सिडेन्ट, एक सेकेन्डको एक्सिडेन्टबाट पनि बचिरहेको नि। त्यहाँ टायर गएको, यहाँसम्म अगाडिको टायर गएको, यहाँबाट गयो भने तलतिर सिधै यहाँबाट गाह्रो छ ड्राइभरलाई पनि। यस्तो छ के बाटो। ए म हो रोपाइ गरौँ, यहाँ धान रोप्दिउँ भयो। अब धान रोप्ने भएर त मजाले फलाउँछ यार यहाँ त। उहाँदेखि त्यहाँ जलुके घाटसम्म धान रोप्ने भए त पुग्छ है एउटा परिवारलाई त एक वर्षलाई यार। गाह्रो, जहाँ पनि गाह्रो गाह्रो, निकै गाह्रो। ओए के हुँदैछ यहाँ?
बाटो अप्ठ्यारो बाटो। ए कति नाच्यो पुरै तेर्सोमा, यस्तो तेर्सो बाटोमा पुरा गाडी नाचिरहेको छ। हेर त यस्तो छ क्या यार, केही छैन यहाँ, तेर्सोसम्म छ यहाँ, पुरैसम्म छ, यतासम्म पुरैसम्म छ, तर गाडी फसिरहेको छ। यस्तो गाह्रो छ यो ठाउँमा, हेर्नुहोस्। ओहो गाडीको अवस्था त जोक। ओए के हो ढुस्के वाले ढुस्किन मारो नि त अनि। ए रात कालो कालै त गना ले आयो दपैँमा हिँडे जस्तै भयौँ हामी। आमा हेरेको हेरे। ल अझै एक दुई ठाउँ छ भन्ने कुरा आयो, अब उता भेटौँला, नभए यही भिडियोबाट अन्तिम पनि हुनसक्छ ल। अब ढिलो हुँदैन, अब ढिलो गर्नुहुन्न, जति भयो भयो, अब हुन हुन्न है त गाइज। सबैले सोच्नुहोस् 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 सोच्नुहोस्, अब बनाउनु पर्छ जस्तै हामी सबै मिलेर। यहाँ पनि फसिसके, न यता न उता। ए होसेसको माछीमा त ल्याएर हो। ए ए ओए मा कसम यार। ओए ओए ए कष्टकर पछाडि यो सफलतापछि अब हामी यहाँबाट जाँदैछौँ। अब हिलाम्मे नै छ है बाटो त, पुग्नुपर्ने डाँडा यता त देखिएको छैन, यतातिर हो कि रे देखिएको छैन राम्रोसँग है त। अब जानुपर्छ ल है त। बाटोहरू यस्तै छ, गाह्रो छ है त। Bye bye, see you next video.